दिने अवसर त मलाई प्राप्त भएन, तर समझदारी र सहमति केही चाहिँ ऐतिहासिक महत्त्वका भएका थिए। तपाईहरुलाई पनि
अगाडि नआउनु, अगाडि नआउनु।
सर, नेपालको शान्ति सुरक्षा र विकासका लागि भारतलाई तपाईँले कसरी निहाल्नु भएको छ?
भारत र नेपाल असल छिमेकीको रूपमा एकअर्काका दुःख सुखमा साथ हुनुपर्छ भन्ने रूपमा नै मैले बुझेको छु। मैले 3 पटक प्रधानमन्त्रीको हैसियतले भारत भ्रमण गर्दा भारत सरकार र भारतीय नेताहरूसँग दुई देशका आपसी हितलाई कसरी अगाडि बढाउने भन्ने विषयमा नै केन्द्रित भएँ। तेस्रो पटक त नेपालको हितमा धेरै दूरगामी महत्त्वका निर्णय पनि भए।
दुई देश, सर, एक मिनट, एक मिनट, दुई शक्तिशाली देशको नेपाल अहिलेसम्म कुनै पनि पार्टीहरूले ब्यालेन्स गर्न किन सकेको छैन चीन र भारत
ग्याप, ग्याप। यता ग्याप दिनु त, यता छोडिदिनु, प्यासेज छोडिदिनु प्लिज, प्यासेज छोडिदिनु, प्यासेज छोडिदिनु,
मलाई लाग्छ मेरो कार्यकालमा जति सुन्दर ब्यालेन्स कहिले पनि भएको छैन।
नेपाललाई?
प्यासेज छोडिदिनु, प्यासेज।
गणतन्त्रका नायक र गणतन्त्रका प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू हाम्रो बीचमा आइसक्नु भएको छ। उहाँलाई जोरदार तालीका गडगडाटले स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु।
जय हो, जय हो, जय हो, जय हो, जय हो,
यो कार्यक्रमलाई विधिवत रूपमा सञ्चालन गर्नको निमित्त नेपाली समाज भारतका महासचिव श्री आरबी खड्काज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो।
धन्यवाद।
धन्यवाद सञ्चालकज्यू। आज नेपाली समाज भारतको एकता सन्देश सभा साक्षात्कार कार्यक्रममा दिल्ली, मध्य प्रदेश, पन्जाब, युपी, हिमाचल लगायतका दिल्लीका छिमेकी राज्यबाट आउनुहुने सम्पूर्ण जनसमुदायहरू, हामी लामो इतिहासपछि 10 वर्ष जनयुद्धपछि यो शान्ति प्रक्रियासम्म आउँदा हाम्रो पार्टी र हाम्रो नेपाली समाज भारतको जनवर्गीय संगठन नेपाली कम्युनिस्ट पार्टीका संयोजक र नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री आदरणीय राजनेता र गणतन्त्रको नायक कमरेड प्रचण्डलाई भारतको राष्ट्रिय राजधानीमा नेपाली समाज भारतले आज स्वागत गर्न पाउँदा नेपाली समाज भारत सर्वप्रथम चाहिँ उहाँलाई हार्दिक स्वागत गर्दछ। र हामी धेरै विधिगत तरिकाले चाहिँ कुराहरू नगर्दै आजको यस कार्यक्रमको यो अध्यक्षता गरिदिनु हुन प्रवासी नेपाली एकता मञ्चको अध्यक्ष र नेपाली कम्युनिस्ट पार्टीको आयोजक समिति सदस्य राम डागीलाई आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन राम डागीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रमको यो ऐतिहासिक कार्यक्रममा नेपाल सरकारका पूर्व प्रधानमन्त्री र नेपाली कम्युनिस्ट पार्टीका संयोजक, गणतन्त्रका नायक आदरणीय नेता र 3 करोड नेपालीहरूको ढुकढुकी र नेपालको राष्ट्रिय राजनीतिको समकालीन नेता र हामी सबैको अभिभावक आदरणीय नेता कमरेड प्रचण्डजीलाई आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली समाज भारत केन्द्रीय समितिको तर्फबाट उहाँलाई हार्दिक अनुरोध गर्दछु। यही कार्यक्रममा विशिष्ट अतिथि र हाम्रो पार्टीको सचिवालय र हेडक्वार्टरको एउटा कुशल र बौद्धिक लिडर आदरणीय।
नेता नेपाली कम्युनिस्ट पार्टीको आयोजक समितिको सदस्य आदरणीय महिला नेत्री गङ्गा दाहालज्यूलाई पनि आजको यस अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र नेपाली समाज भारत की महिला नेत्री केन्द्रीय उपाध्यक्ष श्रीमती उषा खड्कालाई, उषा थापालाई आजको यस अतिथि मञ्चमा अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र मैले पदाधिकारीहरूको नाम भन्नेछु र अगाडिपट्टि आएर बस्नुहुनेछ। र उपमहासचिव उपाध्यक्ष नारायण बन्जाडे, नेपाली समाज भारतको केन्द्रीय उपाध्यक्ष र उपमहासचिव नगेन्द्र ढकाल, उपसचिव राजु केसी, रवि पौडेल उपसचिव र उपसचिव कमला शर्मा, केन्द्रीय सचिव नवराज सेडाई, केन्द्रीय सचिव नारायण विक, केन्द्रीय सचिव शोभाकर रसाली, केन्द्रीय कोषाध्यक्ष मानु श्रेष्ठ र केन्द्रीय सहकोषाध्यक्ष ठाकुर भूषाल र प्रवासी नेपाली एकता मञ्चको उपाध्यक्ष वेद प्रकाश भण्डारी र प्रेस सेन्टर नेपाल बझाङ जिल्लाको अध्यक्ष राजेन्द्र बहादुर सिंह र पत्रकार वरिष्ठ पत्रकार इन्द्रकमल जैरो ग्लोबल गोर्खा टाइम्सको यहाँ अगाडिपट्टिको रोमा चाहिँ आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र टिआर पुन गोर्खा खबर, हेमन्त अधिकारी एनबिआई न्युज लगायत सम्पूर्ण अतिथिहरू, हाम्रो विभिन्न विजय शर्मा मेरो आवाज पत्रकार लगायत पत्रकार मित्रहरूलाई पनि अगाडिको रोमा बसिदिनु म आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। र हाम्रो सुप्रिम कोर्टको एडभोकेट आरती शाह पनि अगाडि आएर बसिदिनु हार्दिक अनुरोध गर्दछु। विभिन्न सङ्घ संस्थाका साथीहरू, मैले नाम लिन चाहिनँ र यहाँ हामीसँग कार्यक्रमको पनि एकदमै प्याक भएको कारणले गर्दा समय पनि अभाव छ र अगाडिको रोमा आएर बसिदिन हार्दिक अनुरोध गर्दछु। र अब हामी र केन्द्रीय सदस्य माइकल छेत्रीज्यू उहाँ पनि अगाडि आएर बसिदिन हार्दिक अनुरोध गर्दछु। र केन्द्रीय समितिका साथीहरू सम्पूर्ण दुवै हाम्रा सङ्गठनका केन्द्रीय समितिका साथीहरू अगाडिपट्टिको रोमा आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र आजको यस कार्यक्रममा हाम्रो प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरूलाई सम्मान स्वागत तथा सम्मान कार्यक्रम गरिदिनु हुन हाम्रा महिला नेत्रीहरू अतिथि सत्कार गरिदिनु हुन शान्ति लुटेल, राधा अर्याल, सङ्गीता केसी, माया पौडेल, कमला थापा, रूपा केसी र लीला चलानीज्यू आएर अगाडि आएर सम्पूर्ण अतिथिहरूलाई अतिथि सत्कार गरिदिन म हार्दिक अनुरोध गर्दछु।
बिल्ला बानुजी बिल्ला खसो।
ल सबै कमरेडहरूले तालीको एकदमै तालीको गडगडाले चाहिँ स्वागत गर्नु म हार्दिक अनुरोध गर्दछु। र अगाडिपट्टिका साथीहरू सम्पूर्ण साथीहरू पछाडिपट्टि उभिनुभएका साथीहरूलाई पनि चाहिँ सिटमा बसिदिनु म हार्दिक अनुरोध गर्दछु। पछाडिपट्टि देखिरहेको छु, उहाँहरू पनि सिटमा बसिदिनु म अनुरोध गर्दछु। र हाम्रो स्वयंसेवक साथीहरूले उहाँहरूलाई र केन्द्रीय समितिका साथीहरू लगायत विभिन्न सङ्घ संस्था, पत्रकार र विभिन्न सङ्घ संस्थाका साथीहरूलाई पनि खादा मालाले स्वागत गरेर म हार्दिक अनुरोध गर्दछु। स्वयंसेवक कमरेडहरूले सबै मञ्चमा चाहिँ सबैलाई आउन चाहिँ।